यो नयाँ वर्ष 2025 पनि एक वर्षभन्दा धेरै नटिक्ने एक अनुसन्धानको भनाई। अंग्रेजी वर्षलाई ह्याप्पी न्यू इयर भन्दै शुभकामना दिनेहरूलाई वैशाख 1 गते दशैं मनाउन अनुरोध। र हिजो राति सुतेकै ठाउँबाट शर्मिला नाम गरेको युवा बेपत्ता। अब सुनौ सबै कान थुनेर पुरा समाचार। हेलो नमस्कार सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी, आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छु, धेरै धेरै welcome गर्न चाहन्छु। र आजको यस भिडियो अन्तर्गत रहेर तपाईहरुलाई फुल इन्टरटेनमेन्ट दिनेछु, हँसाउनेछु, सबैजनाले हेरिदिनु होला। र मलाई चाहिँ टिकटकमा, फेसबुकमा चाहिँ कमेडी समाचारको माध्यमबाट धेरैजना श्रोता साथीहरूले, धेरैजना दर्शक साथीहरूले मलाई चिन्नु भएको छ। र आज युट्युबमा पनि यस्तै खालको भिडियो लिएर आएको छु, सबैजनाले माया गरिदिनु होला। जसरी मेरो टिकटकमा र फेसबुकमा माया गर्नुभएको छ त्यसै गरी माया गरिदिनु होला। र आज चाहिँ मैले कस्तो खालको भिडियो लिएर आएको छु भन्ने कुरा थोरै मैले जानकारी गराउन चाहन्छु र पछाडि तपाईँहरूलाई समाचार पनि देखाउने छु। र आज चाहिँ मैले तपाईँहरूलाई यो अङ्ग्रेजी नयाँ वर्ष विशेष एउटा कमेडी समाचार बनाएर ल्याएको छु, पछाडि देख्न सक्नुहुन्छ र अगाडि पनि तपाईँहरूले देखिसक्नु भएको छ मुख्य मुख्य समाचार भने पछाडि तपाईँहरूले अन्तिमसम्म फुल समाचार देख्न सक्नुहुनेछ। भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। र आज अङ्ग्रेजी नयाँ वर्ष 2025 को सम्पूर्णलाई शुभकामना मैले पनि दिन चाहेँ। यसै भिडियो अन्तर्गत रहेर त्यसलाई नै मैले अलिकति परिमार्जित गरेर अलिकति ठट्यौली हँस्यौली पाराले एउटा कमेडी भिडियो बनाएर लिएर आएको छु। सबैजनाले हेरिदिनु होला। एउटा लाइक अनि मनमा लागेको एउटा कमेन्टसँगै हाम्रो च्यानलमा नयाँ साथी हुनुहुन्छ भने प्लिज सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। र आज अङ्ग्रेजी सालको 2025 नयाँ वर्ष सँगै टोपी दिवस पनि आज सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई टोपी दिवसको पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको समाचार जो जो साथीले मलाई टिकटक र फेसबुकमा जसरी माया गर्नुभएको छ त्यसै गरी युट्युबमा पनि माया चाहिएको हुनाले तपाईँहरूमाझ मैले भनिरहेको छु कि स्किप नगरिकन आजको यो भिडियोलाई चाहिँ हेरिदिनु होला भन्दै आजको समाचार, आजको जस्ट कमेडी रमाइलो भिडियोतिर लागौँ। Let's see. बिहान 7:30 बजेको आँडे खबरमा आज पनि म एक्लैको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। यो नयाँ वर्ष 2025 पनि एक वर्षभन्दा धेरै नटिक्ने एक अनुसन्धानको भनाई। अङ्ग्रेजी वर्षलाई ह्याप्पी न्यू इयर भन्दै शुभकामना दिनेहरूलाई वैशाख 1 गते दशैं मनाउन अनुरोध। र हिजो राति सुतेकै ठाउँबाट शर्मिला नाम गरेको युवा बेपत्ता। अब सुनौ सबै कान थुनेर पुरा समाचार। यो अङ्ग्रेजी नयाँ वर्ष 2025 पनि विगतको वर्षहरू झैँ एक वर्षभन्दा धेरै नटिक्ने, रातमा रात दिनमा दिनै हुने, दिनमा 24 घण्टामा 24 घण्टै हुने भएको छ। र यो वर्षभरि 365 दिनै हुने, शनिबार हप्तै पछि आउने र दशैंमा दशैं नै हुने, तिहारमा तिहार नै रहेको। तर यो अङ्ग्रेजी नयाँ वर्ष 2025 सालको पनि एक वर्षभन्दा धेरै आयु नभएकोले यो वर्षले पनि वृद्ध भत्ता नपाउने भन्ने खबर हामीलाई प्राप्त भएको छ। यो अङ्ग्रेजी नयाँ वर्षमा ह्याप्पी न्यू इयर भन्दै शुभकामना दिनेहरूलाई आउँदै गरेको नेपालीहरूको नयाँ वर्ष 2082 साल वैशाख 1 गते चाहिँ सबैले दशैंको शुभकामना दिन एक ठुट्टे युवा क्लबले निर्देशन दिएको छ। र यो कुरालाई व्यवस्था गरी आगामी वर्षहरूमा पनि ह्याप्पी न्यू इयर भनेको थाहा पाएमा उनीहरूलाई खोइरेको देशतिर लखेट्ने सँगै वैशाख 1 गते दशैंको शुभकामना दिँदै माइत ससुराली टीका जमरा लगाउन पठाइने भएको खबर हामीलाई प्राप्त भएको छ। हिजो राति सुतेकै ठाउँबाट बेपत्ता भएका शर्मिला नाम गरेको युवाको खोजी तीव्र रूपले भए तापनि नभेटिएपछि उक्त युवाको हुलिया यसै समाचार मार्फत सार्वजनिक गर्न खोजेका हौँ। र ती हराउने युवा शर्मिलाको हुलिया अग्लो अग्लो होचो होचो दुब्लाएर साह्रै मोटो भएको, गहुँ गोरो हाँडी जस्तै कालो, आँखामाथि जुङ्गाको रेखी भएको 91 वर्षीय शर्मिला नाम गरेको युवा एक्कासी सुतिरहेको ठाउँबाट सपनामा हराइरहेको हुँदा फेला पार्नुहुने महानुभावहरूले 3 6 4 छैन, फोन छ तार छैन भन्ने नम्बरमा सम्पर्क गरी बुझाइदिनु भएमा उचित पुरस्कारको व्यवस्था गरिएको भन्ने खबर हामीलाई प्राप्त भएको छ।
हवस् त यिनै खबरसँगै बिहान साडे बजेको आँडे खबर सकिएको छ। भोलि पर्सि पनि यस्तै खबरहरू हेरेर हाहा हिही हुहु हिही हुहु गर्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र मनमा लागेको मिठो कमेन्टसँगै हाम्रो च्यानलमा नयाँ साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्कार।